आन्दोलनरत मधेसी मोर्चासहित संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई विशेष पत्र लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। तर मोर्चाका नेताहरू आन्तरिक बैठक भएको भन्दै प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित भएनन्। सिंहदरबारमा बसेको मोर्चा बाहेकका दलको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले समाधान वार्ताबाटै गर्न सरकारलाई सुझाव दिएको छ। उसले मोर्चाको आन्दोलन र वार्ताका विषयमा सार्वजनिक कार्यक्रम मार्फत टीका टिप्पणी गर्नुको साटो औपचारिक वा अनौपचारिक छलफलबाटै निकास खोज्नुपर्ने समेत बताएको छ।
कांग्रेसको धारणा हामीले राखेको चाहिँ छौँ। पार्टीको हाम्रो नेतृत्व पंक्तिले यो कुरा राख्नु भएको चाहिँ छ कि वार्ताबाट यो समस्याको समाधान चाहिँ खोज्नु पर्दछ र चाहिँ औपचारिक रूपमा वार्ता गर्ने वस्तुनिष्ठ आधार बनिसकेको छैन भने पनि अनौपचारिक तवरले चाहिँ वार्ता गर्दै एउटा परिणाममुखी वार्ताको चाहिँ आधारभूमि हामीहरूले चाहिँ तयार गर्नुपर्दछ। यो सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टीको चाहिँ तर्फबाट हामीहरूले चाहिँ गर्नुपर्ने चाहिँ योगदान हामीहरूले आफै वार्ताका निम्ति चाहिँ परिस्थिति चाहिँ अनुकूल बनाउँदै लिएर जाने, हामीले चाहिँ असन्तुष्ट पक्षहरूलाई वार्तामा चाहिँ आमन्त्रण गर्ने र वार्ताबाटै यो समस्याको समाधान खोज्नका निम्ति उत्प्रेरित गर्ने काम हामीहरू पनि गर्नका निम्ति चाहिँ तयार चाहिँ छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि वार्ताबाटै समस्या समाधान गर्न सरकारलाई सुझाव दिएको छ।
वार्तालाई अगाडि बढाउनु र समस्यालाई संवादबाटै हल गर्नुपर्छ र यो संवादको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने नै एउटा सहमति भएको छ। सरकारको तर्फबाट गरिएका कामहरूको बारेमा पनि लिखित रूपमा त्यो पत्रलाई जो सरकारले मोर्चाले दिएको छ त्यसलाई सार्वजनिक गर्ने भन्ने भएको।
त्यसो त सरकार पनि मधेसी मोर्चाका नेताहरू बैठकमा नआए पनि केही दिनमै मोर्चाका नेताहरूलाई बोलाएर बैठक राख्ने बताएको छ। सरकारले समेत वार्ताबाटै समस्याको समाधान गर्न सरकार तयार रहेको दोहोर्याएको छ।
वार्ता र छलफलबाट नै समस्याको समाधान गर्नुपर्छ। आन्दोलनकारी शक्ति आन्दोलनकारीहरूलाई वार्तामा आउन पुनः आह्वान पनि गर्ने निर्णय भएको छ। भोलि पर्सितिर प्रधानमन्त्रीले फेरि बोलाउनुहुन्छ र यस विषयमा हाम्रो निकै गम्भीरतापूर्वक छलफल भएको छ। वार्ताबाट नै त्यसको टुङ्गो लगाउने, वार्ता र छलफलबाट।
संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गर्दै आएको मधेसी मोर्चा सहितको गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको छ। उसले सरकार वार्ताप्रति गम्भीर नभएको आरोप लगाउँदै आन्दोलन जारी राख्ने बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।